हामी चाहिँ बाटोमा आएर बसेका छौँ, गाडी भने अझै आएको छैन। फाइनल्ली हामीले चाउचाउ र दालमोट भेटिसकेका छौँ। दसैँको माहौलै बेग्लै हुन्छ। सहरको दौडधुप काम सबै कुरालाई एक साइडमा राखेर अब सबैले यात्रा तय गरिसक्नु भएको छ होला, कतिपय त पुगिसक्नु भएको छ होला। र आज हामी पनि आफ्नो जन्मघर अर्घाखाँचीतर्फ जाँदैछौँ। तर एउटा कुरा के, गाडीले आउँछु भन्यो 3 बजे, तर अझैसम्म पनि 6 बजेर 10 मिनट गइसकेको छ, गाडी अझै आएको छैन। वेटिङमा छु, बस्दा बस्दा वाक्क दिक्क प्याक्क भएँ। आउँछु भनेको हो 3 बजे, आएको छैन 6 बजेसम्म। गाह्रो छ, गाह्रो छ। अब कति बजे आउँछ हेरौँ, अन्तिमसम्म भिडियो हेर्नु होला। र आज चाहिँ एकदम राम्रो भिडियो गराउने भन्ने मेरो प्लान थियो, रातिमा भएको कारणले खै खासै राम्रो हुन सक्दैन कि जस्तो लागेको छ, र त्यही पनि भिडियो हेर्नु होला। अवश्य पनि अन्तिमसम्मको भिडियो म राख्ने नै छु, घर पुग्दासम्मको अन्तिमसम्म हेरेर साथ दिनु होला। र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न नभुल्नु होला। गाडी कुर्दा कुर्दा अँधेरो भयो। 3 बजे आउँछु भनेको गाडी अझै आएन, अँधेरो भइसकेको छ है। नाइट गाडीमा धनगढी हिँडे जस्तो फिल हुन थाल्यो मलाई त। अझै आएन गाडी, हो नि त। अँधेरो अँधेरो। यहाँ रम्म झम्म खाना खाने बेला भयो, हामीलाई दिउँसो आउँछु भनेको गाडीले कुराको कुरै भयो, यस्तै भयो। कठै हामी अन्धकार भइसक्यो रे ए भाइ। हामी चाहिँ बाटोमा आएर बसेका छौँ, गाडी भने अझै आएको छैन। र सामान चाहिँ यहाँ छ हाम्रो। सो मेरो भाइ कुर्दा कुर्दै भयो 10:30। What are you doing brother?
नगर्नु न।
गाडी आउँछु भनेको 3 बजे हो, अहिले 7 बज्न थालिसकेको छ, गाडी अझै पनि आएको छैन। फाइनल्ली हाम्रो गाडी आइसकेको छ, आगमन भयो बल्ल तल्ल। हो गाडी आयो, हामी चढ्दैछौँ।
जानु अरे क्या?
हामी चाहिँ गाडीको बाहिर छौँ, किनकि अघि भित्र बसेको एकदमै धेरै गर्मी पनि भयो अनि भिड पनि, मान्छेलाई काखमा राख्नुभन्दा बाहिर बस्छौँ भनेर चाहिँ हामी यता बाहिर बसेका छौँ।
अनि कहाँ कहाँ बमी गर्ने मान्छे हुन्छन् नि।
देख्न सक्नुहुन्छ। केही भन्न छ?
छैन केही नि, आनन्द आएको त्यही हो।
मजा आयो नि बाहिर हावामा? आयुष
ठिक छ ठिक छ, यहाँ बस्नै मिलेन यार, मलाई त चिप्लेको चिप्ले भयो यार।
केही छ भन्न?
अब सोफामा बस्ने बानी लागेको,
सोफामा बस्ने बानी लागेको मान्छे यहाँ कहाँ यस्तोमा अड्छन् र।
चारमा चाहिँ बसेको चाहिँ बिजाइहाल्यो नि। त्यहाँ
हाय हाय, अँधेरी रातमा बाघले हेरेछ हामीलाई यो साइडबाट। फाइनल्ली हामी अर्घाखाँचीमा प्रवेश गरिसकेका छौँ।
गयो गेट गयो गयो, हेरेर गेट गयो, हेरेर गेट गयो। कहाँको अर्घाखाँची प्रवेश गरे? कुन ठाउँबाट?
हामी कपिलवस्तुबाट अर्घाखाँचीमा प्रवेश गऱ्यौँ।
कपिल बस्तु होइन,
ए कस्तो घुमर।
अर्घाखाँची कुन ठाउँ प्रवेश गरेको?
अब
बरु मैले जुत्ता खोल्छु यार।
अर्घाखाँची कुन ठाउँ?
हामीले चाउचाउ र दालमोट भेटिसकेका छौँ। चाउचाउ खै त तसँग?
गाइजहरू राति 8 बजे छ, हेर्न सक्नुहुन्छ पछाडि जिपको ढालमा हम
चटपटे होइन, केही सामानै छैन। चाउचाउ दालमोट।
हेर्ने एक्लै खाना सक्नुहुन्छ। हामी चाहिँ माथि पुगिसकेका छौँ।
अब चाउचाउ खाँदैछ। ल खाऊ।
गाइजहरू पछाडि ढालमा पिकनिक हुँदैछ, पहिलो बारोले आफ्नो ढालमा पिकनिक पारेको।
ल माथि पुगिसकेको। ओइ खाऊ के?
कुन ठाउँमा के भयो हामी?
गाइजहरू
चाहिँ नास्ता खानको लागि आइसकेका छौँ, देख्न सक्नुहुनेछ यहाँ सबैजना नास्ता खानुहुन्छ। म चाहिँ खाएकी छैन किनकि मेरो चाउमिन मात्रै रहेछ यहाँ, अरू केही रहन्छ। सो
हामी चाहिँ यहाँ फाइनली पुगिसकेको छ। यो त कस्तो जिन आयो जस्तो छ गाइजहरू,
पुरा डर लाग्दै यता जङ्गल छ, जङ्गल यता तल हामी हिले खोलाको यता यस्तो जङ्गलमा घर बन्छन् यहाँ।
हेर्नु त तल
ए हेर्न कस्तो पुरै खोल्छ।
सिधाइ हाल्ने हाम्रो शिव दाइ चाहिँ आउनुभयो।
हामी चाहिँ अब ठाडा आइसकेका छौँ। ठाडा दह
के हो?
माया घुमेर आमाया। गाइज हामीले चाहिँ कपिलवस्तुको उस खाएको के अरे गर्मी खाएको, अहिले चाहिँ एकदम धेरै जाडो खाएको,
हेर्नु त कति मान्छे बस्छ।
अहिले चाहिँ
एकदम जाडो भयो होइन।
कसम गाइजहरू हरिम जाडो भयो, उहाँ चाहिँ हावाले हानेछ हामीलाई, अझै हातमा हाम हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो पावर छ।
अहिले चाउचाउ खाँदै हो,
सुतेको
यहाँ हाम्रो दाइलाई देखाइदिनु त, हाम्रो दाइ चाहिँ निद्रामा हुनुहुन्छ।
यता सुतेको।
पुरा निद आएर।
लोन्ली
एउटा गीत गा त भाइ।
छोडिदिनु गीत नगाम होइन। गाइजहरू माथि माथि त तपाईँले हेर्न सक्नुहुन्न होला, अहिले अँध्यारो छ, नत्र डाँडा चाहिँ हरियो फुल रहन्।
अँ के लास्टै राम्रो छ यो हाम्रो अर्घाखाँची चाहिँ, तर एकदम अँधेरो भयो, केही देखिन्न भाइ। मान्छेको अनुहार चाहिँ देखियो नि त्यति हो।
भगवान् नदेखियो
झर्ना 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 देखियो झर्ना हो।
नदेखियो। ए हजुर,
देउरालीतर्फ आइसकेका छौँ। बाटो चाहिँ एकदमै छ, बनाउँदै रहेछन् बाटो, लाइटिङहरू चाहिँ। किन रोक्न हौ? ए म लोटाउला आएँ फेरि यार, कति दुःखले गर्दाखेरि भिडियो। यस्तो भिडहरू पनि माथि यस्तो छ। ल अब चाहिँ हामी सुपा देउरालीमा आइसकेका छौँ। स्वागत छ सबैजनालाई सुपा देउराली, अर्घाखाँचीमा रहेको सुपा देउरालीमा। सबैले डेमा चाहिँ देखिराख्नु भएको छ होला सुपा देउराली। यो चाहिँ नाइट भ्यू हो होइन,
नाइट हेर्न सक्नुहुन्छ गाइजहरू, नाइट।
चमेरा चमेरा
एकदमै राम्रो छ हाम्रो सुपा देउराली। तपाईँहरूको मनमा भएको केही इच्छा चाहनाहरू छ भने माग्न सक्नुहुनेछ, तपाईँहरूको इच्छा चाहनाहरू पुरा हुनेछ।
ओ कति राम्रो आँखाले देखियो कि बाबा।
खतरा भ्यू देखिन्छ रातिमा त झन्, डेमा भन्दा न। गाडी पनि कति हल्लेको।
के
अलि नजिक गर।
नाइट भ्यू, नाइट भ्यू सुपा देउरालीको यता चाहिँ यस्तो रहेको छ।
एकछिन गरेर खिच्न राम्रो हुन्छ यार, मान्छे नि त एकछिन पनि मान्छे त्यहाँ
फाइनल्ली अब चाहिँ हामी सुपा देउरालीमा आइसकेका छौँ। अझ अहिले पनि मान्छेहरूको भिड छ भन्दा पनि फोटो खिच्ने उस रहेको छ यहाँ। ल सुपा देउरालीमा सबैजनालाई स्वागत छ। जय सुपा देउराली माता। यहाँ माथि चाहिँ सुपा देउरालीको पुल रहेको छ, तर एकदमै धेरै अँधेरो भएको कारणले देख्न चाहिँ सकिन्न,
उहाँसम्म जान
हो कि त्यो रसी हो।
म कहाँ गएको चढेकै थिएन दिनमा।
देखिन्न, अँधेरो छ।
हामी टक्क त्यही हो।
त्यो चाहिँ हाम्रो सुपा देउराली मन्दिर। बाई बाई सुपा देउराली माता, हामी फेरि आउनेछौँ।
सायोनारा।
बाई। हेलो गाइज, अब चाहिँ हामी सुपा देउरालीबाट सुपा देउरालीलाई पार गरिसकेका छौँ। सुपा देउराली चाहिँ यस्तै लाइट बलेको चाहिँ अलिअलि अलिअलि देखिरहेको छ। अब हामी नरपानीमा प्रवेश गरेका छौँ। अब नरपानीको सबै भ्यू चाहिँ हजुरहरूलाई देखाउने नै छु। यो चाहिँ देखिने हुन्छ अँधेरो नरपानी
त्यहाँको हो कि यो खान्छौँ है हामीले। अँ के नरपानीको हो।
डाँडो चाहिँ एकदम हामी नरपानी पुगिसकेका छौँ।
फेरि मैले पुलिसलाई बाई गर्ने हो कि
मामा खै, मामालाई बाइक
कसम
यहाँ ठुलै रेस्टुरेन्ट बन्न थालेछ क्या होइन।
मलाई काम हुन्छ देखेर बिचरा।
हामी चाहिँ नरपानीमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ नरपानी।
उता माथि हो
यहाँ त घुम्ने पनि थियो एउटा त, त्यो के चर्के फेरि
के
छन् खेलाउने माथि त्यहाँ माथि।
माथि हो यहाँ होइन। र हामी चाहिँ नरपानीबाट
यो बाटो छ र
यो निकाल्छन् कि यही बाटोमा अब कहाँ
चाहिँ अहिले कुन्नी कता कता आयो हामीलाई पनि थाहा छैन
हामी त जङ्गलको बाटो आइयो।
गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ, यी यहाँ देखाइदिनु यो के चर्के पिङ त हो भने
बाटो। के खै त ए यहाँ चर्खे पिङ रहेछ यहाँ। नरपानीबाट यता माथि लाग्यो हामी चाहिँ आज चाहिँ खै किन किन यता आइयो थाहा छैन हामीलाई नि।
हो र
भगवान् लट्ठी लिएर लगाइदियो हामी।
यिनी के हुन् त यार?
यिनी त बस्ने बेडरुम नै
हामी त घोपेर
ए ऊ रहेछ क्या कि यहाँ आउँछन् नि मान्छेहरू, टुरिस्टहरू बस्ने ठाउँ रहेछ क्या होइन।
टुरिस्टहरू यहाँ बस्न
कति राम्रो रहेछ भाइ, कस्तो एक एकवटाका कोठासित होइन सोही रहेछ।
यस्तै हो कि घर के भन्छ त्यहाँ भर्खरै लाग्यो नि
उके सबै ग्रुप ग्रुप भएर बसेछन्।
के
पापले हो कि के हो चरा हो।
कस्तो राम्रो रहेछ यहाँ। यो चाहिँ मैले फर्स्ट टाइम देखेँ ल, अर्घाखाँची टाइम अर्घाखाँचीमा जन्मेर हुर्के पनि यो चाहिँ मैले देखाएको थिएन, फर्स्ट टाइम देखेँ ल।
किन कि त त्यो माथितिर जानुपर्छ, माथितिर जानुपर्छ, रुख रुखमा बस्ने ठाउँ बनाएको घर, रुख रुख।
कति राम्रो रहेछ, टुरिस्टहरूको लागि व्यवस्थित बनाइएको रहेछ।
अङ्कलले नि के के बाटो लानु
खै आज नयाँ बाटो आइयो
सायद त्यही नै होला है। के हो भन्ने चाहिँ तपाईँहरूले थाहा छ भने कमेन्ट गर्नु होला, मलाई चाहिँ थाहा भएन।
के देखेँ बाबु कमेन्ट के हबे कस्तो भयो नि त।
कस्तो डर लाग्दो ठाउँ रहेछ यार, मलाई त डर लाग्यो यहाँ।
आयो आयो म के डराउनु त।
ए गाउँ रहेछ यता माथि त, तर लास्टै डर लाग्छ नि। म चाहिँ यसरी लुकेर आयो बाघले खान्छ भनेर,
उही नरपानी
कोही बाटो छिराउनु किन हो यस्तो भयो?
बाघले खान्छ भनेर म यसरी लुकेको, देख्न सक्नुहुन्छ।
कोही बाटो आयो।
त्यही बाटो आयो।
ए आइयो पुरानै बाटो, किन यस्तो बाटो लिएर आयो त?
कस्तो साटो
त्यो कि आर्मीले देख्छन् भनेर कि पुलिसले।
ए त पुलिस टिमबाट भागेको हो। हामी यस्तो इलिगल रूपमा आइरहौँ।
अङ्कल त बुद्धि चाहिँ लाग्नुहुन्छ।
हे हिँडे हुन्छ मसँग धाक्नलाई के छ कमाई, हौ के छ कमाई सुखले राख्नलाई। त्यसपछि के अरे बिर्सेँ गीत गाउँदा गाउँदै।
अङ्कल यो ढाडो लाग्छ नि अब।
पहाडको भ्यू चाहिँ अँधेरोमा चाहिँ यस्तो लाइटहरू बलेको जस्तो देखिन्छ कि गाइज। अब चाहिँ हामी घुम्टी पुग्न थालेका छौँ। नरपानी क्रस भइसक्यो र घुम्टी त्यो देखिने चाहिँ उहाँ धेरै लाइट बलेको देखेको चाहिँ त्यो सन्धिखर्क हो। सन्धिखर्क म देखाउँछु नि जुम गरेर। यता यो चाहिँ
के चुप बनाएर यति हल्ला
पुरै हल्ले छ यहाँ क्यामेरा। त्यो चाहिँ सन्धिखर्क हो है।
बागाउला अरे।
ओ खतरा देखिन्छ। अब धेरै नसताउ ज्यान भन्दा नि प्यारो छ मलाई त, म जन्मेको मेरो अर्घाखाँची। फाइनल्ली हामी चाहिँ घुम्ती
के अरे त्यसको नाम
ल है ल है, घुम्ती लाग्यो।
आइसकेका छौँ। घुम्ती
मावला माथितिर बस्ने के
ए अनुहार देखाऊ, आँखा मात्र देखाउँछु।
अब घुम्ती कटेर पालीतिरको बाटो लाग्यो।
अब हामी पालीतर्फ लाग्यौँ है त।
चिन्ने होइन कान्छा बाको नाति के।
अब चाहिँ हामी घर आइसकेका छौँ फाइनल्ली।
ए नचल बाबु नचल अहिले म नगराउनु त्यो।
अहिले घुमाएपछि हो नि त
लोटी चाहिँ न यो
कोहिरो लाग्यो त मेरो बा, जाडो हो जाडो। हो यो नदीको घर हो बुझिस्,
घर। 12,000
हेर्दैन न त सुते।
म ठुली भए घर
ल फाइनल्ली हामी घर आइसकेका छौँ।
आइसक्यो हाम्रो क्यामेरा पनि आयो।
आइसक्यो। हाम्रो घर कोहिरो लाएर घर पनि देखेको छैन। के छ के छ
ठिकै छ छोरी।
मम्मी, तपाईँ त भुत झै हुन है।
हेलो।
अब चाहिँ हामी घर पुगिसकेका छौँ। अर्को भिडियोमा भेट हुनेछौँ। Bye bye.